हेलो अनि गुड मर्निङ सबैजनालाई। शनिबारको बिहान बिहानैको सबैलाई नमस्कार छ। आज चाहिँ म बिहान हिजो ढिला सुतेको अलिक चाँडै उठ्यो, कारण आज हिजो मेरो बिहा थियो। कामले भोटिया कामले गर्दा के गर्न पाइएन। आज त यसो अलिअलि त मनाइ गर्न पऱ्यो, इष्टमित्र छन् मेरा पनि दुई चारजना बोलाउनु पऱ्यो। सो त्यही भएर छोरी र म चाहिँ अब यसो बाहिर निस्केर सामान मार्टतिर जानुपर्छ कि भनेको। फेरि छोरीलाई सिम्पल गरौँ भनेको, होइन अङ्कल डेकोरेसन गर्नुपर्छ भने त्यहाँ ल छोराछोरी यो चित्त नि बुझाउनु पर्यो, गाह्रो छ बुढो भएपछि सबैको चित्त बुझाउनुपर्छ भन्ने हिसाबले ल हुन्छ छोरी गरौँ, ल्याऊ के गर्नुपर्छ मैले भनेको, मलाई डाइसोसम्म पुऱ्याइदिनुहोस् बाँकी सबै मैले गर्छु भनिहन्। त्यति भनेपछि मैले छोरी लिएर हिँडेको छु। यिनी हुन् मेरी जेठी छोरी, फेरि तँ जत्रै छोरी छिन् कहिले पाइस् भनौँला, मेरा दाइले बाउनु दाइ भाउजूले कहिल्यै होइन, मेरा ठुलो दाइकी छोरी हुने नि ठुली छोरी, हाम्रा घरकी ठुली छोरी। त्यही भएर यिनले जे भने पनि हस् भन्नुको विकल्प छैन। अहिले हामी आइयो डाइसो नेफोमा टक्क लाएर डाइसो जाँदैछौँ। यहाँ पार्किङ गाडी पार्किङ गर्न पर्यो, गाह्रो छ क्या हामीलाई पनि।
काला आयौँ कि हामी त।
हामी काले यसै त काला मान्छे त आउँदैन, सर्लकै छिरे यस्ता काले आउँछौँ कि। अब गरौँ यहाँ गाडी पार्किङ, पार्किङ पो छ कि छैन, जहाँ भए त्यहीँ राख्न नि भएन, गाह्रो छ हामीलाई पनि धेरै गाह्रो छ, धेरै गाह्रो। अगाडिबाट फेरि फ्याट्टै आयो गाडी, अब यहाँ साइड पुग्छ कि पुग्दैन, पुग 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 सर्लक्क पुग। सो हामी चाहिँ यहाँ छौँ, अब हामी जान्छौँ डाइसो।
दाइसो।
तर पार्किङ भेटाउ कि छोरी पहिला, यत्नै रहेछ क्या हो कि यत्नै हालिन्छ होला कि पार्किङ त।
खोइ कहाँनिर?
पार्किङ त फेरि हामीले कडा हाल्छौँ कि। ल त यहाँ यसलाई देखाऊ यहाँ क्यामेरा। पार्किङ त फेरि एकै झड्का हो कि, मैले त सिसा हेरेर त फेरि त मिरर हेरेर त के अरे क्यामेरा हेरेर मैले जान्दिनँ होइन, मलाई पनि देखाऊ है यता। फेरि म मेरो भला कहाँ म यहाँ हिँड्यो भने त त्यहाँ त गाह्रो भयो र नि। सिसा हेरेर त फेरि मैले एकै झड्का हान्छु कि पार्किङ त। यो म्याप हेरेर के अरे यो क्यामेरा हेरेर मैले जान्दिनँ, मेसो पाउन्न होइन।
यो त्यहाँ छ क्यामेरा, उहाँले मेसो पाउनुहुन्न यो हेरेर।
म फेरि पुरै के नेपालको ड्राइभर हुँ नि त।
उहाँले चाहिँ यहाँको साइड साइडको सिसा हेर्नुहुन्छ अनि गर्नुहुन्छ।
साइडको सिसा मिरर हेरेर खोल्छु, तर छोरी तिमीले उता ढोका खोल्दाखेरि अलिक ख्याल गरेर खोले है त्यो, किनभने त्यो हाम्रोभन्दा त महँगो गाडी हो कि उतापट्टिको।
मलाई थाहा छ गो, थाहा छ।
भोटिया देशमा फेरि महँगो गाडी अलि ल ट्याक्क भयो गाडी पार्किङ।
ल
अब जाऊँ हामी दाइसो।
दाइसो, let's go.
ल जाउँ, Let's go. किनमेल छ, किनमेल पनि खतरा हुन्छ क्या फेरि। यहाँ के भेटिने अरे
आई भेटिन के एनिभर्सरीको आई भेटिन।
एनिभर्सरीको आई भेटिने नि, आई खोज्न कहाँ आँखा हेरेर त आफ्नो आई नभेटेर यहाँ सकस छ क्या फेरि हामीलाई पनि गाह्रो छ गाह्रो। आई भेटिने अरे छोरीले, आई खोज्दैछ नि यसरी बसेर रुम पत्ता लाएर खोज्दैछ, नभेटाए सोध क्या उता।
भित्र त यहाँ
जिएचआई उ त्यहाँ होला क्या, हेर त, जी भयो एच भयो आई छैन जे भयो क्या,
खोइ आई चाहिँ राखेको र
आईलाई मिस गर्न मिल्दैन,
सकिया रहेछ क्या हो।
गाह्रो छ गाह्रो हरेक चिजलाई।
आई खोइ
आई चाहियो, आई नभेटाएर गाह्रो छ यहाँ। पुरै आई खोज्दैछु नि कि, खोज खोज आई खोज, मैले हेर्छु।
आई छ, सोध्नु पऱ्यो कि बुढीलाई।
사장님, 이거 여기 아이가 없은 거. 아이고,
त्यसै वान जस्तो लिएर जानु पऱ्यो,
아이 없어요 그래.
यतिकै त अर्को जस्तो कि वान जस्तो लिएर जानु पऱ्यो।
वानमा
यो नियम त आई जस्तो नि त हुन्न कि फेरि यहाँ यस्तो हुनु पर्यो।
खै त्यस्तो हुनु पऱ्यो र उयो हो क्या तल्लो।
यो ए लिएर जाने योले कलर यो मिल्छ हुन्छ।
हुन्छ डिजाइन हुन्छ।
ANNI B
I भिइआर
E
टियुभी
T
भी निकाल्यो र भिइआर
आर अघि हो।
पिक्युआर उहाँ तल होला क्या, यो रहेछ। आर पनि अप्सयो होला क्या फेरि,
किन सबै सकिएको हो।
अप्सयो अरे सबै अप्सयो भने चाहिँ फेरि सबै क्यान्सल होला क्या।
सक्नुहुन्छ। हामी दाइसो गएर यत्रो सामान लिएर आएर हामी अहिले चाहिँ कार्यक्रम रेडी गर्दैछौँ कार्यक्रम स्थलमा, स्थलतिर रेडी गर्दैछौँ।
स्थल कार्यक्रम स्थलतिर छौँ भनौँ। प्रत्येकमा एउटा सिउरी हुने रहेछ।
हामीले यत्रो बेलुनहरू फुल्लायौँ, उहाँ फुल्लाउँदै हुनुहुन्छ। तपाईँलाई कतिको गाह्रो भइरहेको त बेलुन फुल्लाउँदाखेरि?
कि यो बिहा बेक्का नगरे जस्तो लाग्यो अहिले त।
त्यस्तो नभन्नु न।
होइन कि माया प्रेम लागियो गरिहाल्यो, तर यो बेलुन फुल्न त जातिविधि सकेको रहेछ कि योभन्दा त बरु त्यो यिनलाई फकाउन सजिलो थियो कि।
ल यता तपाईँ देख्न सक्नुहुन्छ यिनले काटकुट गर्दैछिन् मिठो मिठो पकाउने भनेर।
भनेर अचारको लागि
अनि हाम्रो यहाँ हाम्रो डेकोरेसन चाहिँ यहाँ हुन्छ। हजुरहरूलाई फाइनल अहिले देखाउँछौँ हामीले, यहाँ हुन्छ फाइनल कस्तो हुन्छ तपाईँले लास्टमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले गर्दै गरेको हामीले यहाँ देखाऊँ भनेर साथीहरूलाई। ल हेर्नुहोस्, धेरै दुःख छ साथीहरू, यो बेलुन फुल्लाउन त एकदम दुःख, आफ्नो सासभरि त्यहाँ पठाउनु पर्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले उसको उहाँको मुख देखेरै थाहा पाउनुहुन्छ कतिको गाह्रो सजिलो छ भनेर।
रातो
उनले चाहिँ एनिभर्सरीको ए फुल्लाउँदेखि अहिले
भयो त्यो त।
हाम्रो बिहा गरेका अहिले 7 वर्ष भयो होइन, 7 वर्ष पुगेर 8 वर्ष लाग्यो। यो गर्न लागेको पहिलो वर्ष हामी बुढाबुढी सँगै भएको एनिभर्सरीमा पहिलोचोटि हो, त्यही भएर यत्रो दुःख गरिदिएँ होइन। पहिलोचोटि ल जस्तै जे जे भयो नि फर्स्ट चाहिँ यसलाई मेमोरियल बनाऊँ न भन्ने हिसाबले चाहिँ अहिले हामीले यहाँ गऱ्यौँ। बिहानभरि उषा छोरी र म मार्ट गएको थियौँ, तपाईँले देखिसक्नु। मार्ट गएर यो सामान किनेर यो नपाइएर एउटा एउटा अर्को ठाउँमा पुगेर होइन बल्ल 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 ल्याएर यहाँ फुल्लाउनु झन् सकस रहेछ, त्यही भएर गर्दैछौँ। अब हाम्रो के भन्छ अरे केशव दाईको परिवार अनि नारायण दाईको परिवार अनि रिदम दाईको परिवार आउँदै हुनुहुन्छ। इष्टमित्र बसौँ न त, आमा आउँदै हुनुहुन्छ, आमा नेपालबाट आउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ होइन। त्यो भएर यत्तिकै आमासित यहाँ चट्ट लाएर यसलाई फुल लाउनु लाग्यो। यसको फुल लाउने ठाउँै भेटिन्न फेरि कतिखेर कतिखेर सकस छ।
धेरै गाह्रो छ।
आज के बेहुली देखाउनु न।
अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ म भ्लग बनाउने मान्छे, तपाईँहरूले ऐनामा देख्न सक्नुहुन्छ यहाँ। अनि तपाईँले बेहुलालाई त देखिसक्नुभयो, बेहुलीलाई पनि अघि देखिसक्नुभयो, तर अझै राम्ररी देखाऊ भनेदेखि बेहुलीले ल ढ्यान।
अहिले म यस्तै छु, मेरो पछिको फाइनल लुक्स पछि।
नभ फाइनल लुक अहिले लास्टमा आउँछ। यहाँ डेकोरेसनसहित उसको उहाँको खालि उसको बनाउनु फाइनल लुक आउँछ एकछिनपछि। बेहुला तपाईँले केही भन्न चाहनुहुन्छ?
मलाई सकस होस् एकछिन नगर।
ल हामीले अहिले एकछिनमा देखाउँछौँ साथीहरू। ओके बाई एकछिनलाई।
यो चाहिँ अब हामीले यति सिकार बटार गरेर यति गरेर होइन, यसले अझै गर्दैछ के के हो। यता चाहिँ पूजा छिन् हाम्रो बहिनी, यहाँ चाहिँ हाम्रो सालो भाइ, उनले के के गर्न छिन्, यिनले जुस खाना।
सुनिलको फेरि सोमबार बिदा हुन्छ बिहिबार सुनिलको फेरि सोमबार बिदा हुन्छ।
यिनीहरूको फेरि यो भयो के काम, यो बिना सादाको भयो कि केटातिरको काम यार, बिना सादाको भएपछि त हुइन्छ कि।
ए हाम्रो फेरि अब सोमबारको 2 लाख गर्ने हो, अमिन 1.5 लाख बन्द गर्दै हाम्रो हप्ता भएर 2 लाख हामी
कहिल्यै पनि बसाम लगे रमाइलोमा बसाम भन्दाखेरि यसको आज नाइट ड्युटी छ यो, अहिले आयो अब यति खाएर निस्किहाल्ने हो यो।
1 लाख।
यिनको ड्युटी छ, यिन त बरु 10 बजीसम्म आउँछन्, यिनको आशा आउँछन् भन्ने कुरो। यसको त टाङ्राकै भएन कि यो त ऊ भयो, त्यसलाई अलि उ गर्नुपर्छ क्या
ठिक्क खाने नि
नै साँच्चै बनाउनु भएको?
छोरी, त्यसलाई अलि यस्तो यस्तो बनाऊ।
भिडियो बनाउनु भएको साँच्चै?
हो हो त्यस्तो के हो।
अलि राम्रो बनाउनुहोस् न है, अस्तिको जस्तो नराखिदिनु ल।
अस्ति कस्तो थियो र?
के थियो र? के थियो अस्ति नै?
रस ल्याएर बनाउने।
अस्तिको राम्रो।
तर
फुकिँदैन ल।
अलि तपाईँ राम्रोसँग बस्नु न।
मैले भिडियो भिडियो
सिधा तेरो
सिधा
मैले भिडियो
सागर खिच खिच सागर एकछिन गर्दै
तपाईँले नाक जुम गरेर ल्याउनु।
म सिधा बस्छु। ल ल सिधा बस्छु कि टेन्सन नगर त, आजलाई झगडा नगरौँ कि भोलि एउटा गरौँ कि जे होला होला।
कविता त लास्टै लजाइन् के।
भर्खरै
तर क्या राम्रो देखिन्छु क्या।
ल आज हाम्रो बिहा 7 वर्ष भयो आमा, 7 वर्षमा हामी बुढाबुढी बिहाका दिन सँगै भएको सबै पहिलो पटक हो।
मेरो नाक जुम गरेर नल्याउनु नि त्यहाँ।
त्यही भएर यो सब तपाईँ आउनु हौ, तपाईँको आशीर्वाद धेरै ठुलो कुरा हो। मम्मी घरबाट मम्मी आए बराबर भयो मेरो लागि चाहिँ।
धन्यवाद धन्यवाद।
त्यसको त्यही भएर मलाई बिहान दाइले म त के अलिक अल्छी गरेर भन्दा रिस उठेर फोनै काटेको। त्यसपछि पछि दाइले आउने निर्णय गर्नु, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद सबैलाई है। दाइको त अब
ह्याप्पी एनिभर्सरी।
एकदमै धेरै हजुरहरूको आशीर्वाद सधैँ यस्तै पाइरहँ।
अब यताबाट नानी, यताबाट अब।
होइन त ऊ नाम छोरी भयो केकमा भयो उसलाई दियो छोरालाई।
थिच थिच, फेरि आफ्नो मुखमा पर्छ।
निकालौँ है।
भाउजूलाई धेरै धेरै धन्यवाद यसको लागि। हामी अब सधैँ अझै यहाँ चाहिँ आउँछौँ कि ढुक्क नफुट्नु। यो चाहिँ दाइको रिदम दाइलाई धेरै धेरै धन्यवाद। राम्रो समय हजुरको आशीर्वाद अबको समय राम्रै होस्।
रिदम, राम्रो समय चल्छ भनेर कि अब समय आयो? अब समय आयो। मैले यो स्पष्ट
यो चाहिँ हाम्रो आदरणीय दाइ भाउजूले यो पनि टक्रक धेरै धेरै धन्यवाद। यो हाम्रो कपल्स रहेछ, तिनजना भएपछि अर्को आउँछ होला। यो अहिले त दुईजना मात्रै। ए दाना रहेछ के खाने चिज हो? धेरै धेरै धन्यवाद दाइ, नारायण दाइ, भाउजूलाई, आमालाई।
आमाले त के हो यो सागरले हो के?
मेरा बा ए अहिले कडा गरेछ। यो सपना भाउजूले बनाइदिनु रहेछ।
ल पढ्नु सर्लक्क सुनाउनु सबैलाई।
प्रिय देवर भाइ र प्यारी देवरानी बहिनी, विवाह वर्षको हार्दिक शुभकामना। तपाईँहरू बिचको माया सदैव पहिलो भेटको जस्तै ताजा र सुन्दर रहिरहोस्। जीवनका हरेक मोडमा एकअर्काको हात कहिले नछुटोस् र साथ कहिले नटुटोस्। सुखमा मुस्कान बाँड्दै र दुःखमा साहस बनेर सधैँ सँगै अघि बढिरहनु। भगवान्ले तपाईँहरूको जीवन प्रेम, खुसी, शान्ति र समृद्धिले भरिपूर्ण बनाइरहनुहोस्। तपाईँहरूको सुन्दर जोडी सधैँ यसरी नै हाँसिरहोस्, झन् माया झन् झन् गाढा हुँदै जाओस्। Happy anniversary beautiful couple. अर्को वर्षको एनिभर्सरीमा हातमा एउटा नानी वा बाबु देख्न पाइयोस्, यही छ मेरो शुभकामना। धेरै धेरै धन्यवाद। ए होइन, फोटो त ए पोखो छोरा त हेर्ने हो कि यहाँ हेर्ने हो गरेर त्यसै आएर इस सागर, यो चाहिँ हाम्रो सपना हजुरले बनाइदिएको, धेरै धेरै धन्यवाद भाउजूलाई पनि। फेरि फोटो पनि पुरै कडा, मलाई यो सुट सुहाउनु चाहिँ सिलाउँछु होला क्या मैले।
फेरि फेरि माथि।
खै भाउजू त ल्याउनुहोस्।
ज्ञानी बच्चा भएर बस्ने भनेको होइन अघिदेखि।
यो चाहिँ हाम्रो दाइले दिनको, केशव दाइले।
यो कविताको लागि,
यो कविताको लागि,
तर उल्टो भयो।
फुलको लागि धेरै धेरै धन्यवाद।
मोटो पातले गराएको।
प्रयास गर्छु यो फुलको सुगन्ध सरी सधैँ म सुगन्धित हुन पाऊँ। धेरै धेरै धन्यवाद यसको लागि।
फुल जस्तै कोमल पनि हुनु पर्यो।
गुलाबमा काँडा पनि हुन्छ, देख्नेले जसरी देखे पनि म फुल बन्ने कोसिस पक्कै गर्छु। धेरै धेरै धन्यवाद यसको लागि। यो फेरि रोज अफ लभ, यो छोरीको हो। यो त यो त फेरि मेरी सबैभन्दा जेठी छोरी।
प्यारी डियर छोरीको हो।
यसलाई त खोल्ने, तर यो त सकसे रहेछ छोरी। यसमा गरिछिन् कि यिनले लीला गरिछिन्।
लास्ट टाइम मिठाई मात्र भएर प्याकिङ मात्रै भए नि हुन्थ्यो।
लीला र
आशीर्वाद एउटा चिलबटमा लेखेर।
अहिले त खुट्टा हुन्छ नि त छोरी।
मेरो अलि एकैछिन त्यसलाई
ओहो,
लाइट पनि बल्छ है तलबाट, यस्तो लाइट बाल्नु त।
धेरै धेरै धन्यवाद।
तर राम्रो गिफ्ट त छोरीले पो ल्याउँछ।
ल, यो चाहिँ मेरी छोरीले दिएको, तिमीलाई धेरै धेरै।
छोरीले भनेको तिमीले मात्र दिएको होइन, कवितालाई।
हामी छोरीले दिएको। त्यसका लागि
तर एक दुईटा त कवितालाई पनि खोल्न दिएको भए हुन्थ्यो क्या सबै।
कविताले खोल्छिन् कि आफ्नो गिफ्ट त। हेर कि यहाँ बसेर हेर्छु नि, दुःख नमाने मैले खोलेँ भनेर। यो चाहिँ धेरै धेरै धन्यवाद छोरीलाई।
तिमीलाई
तिमीले नि बिहा गर्नुपर्छ।
अब यो
मैले यत्रो वर्ष पाएन।
यो चाहिँ के हो भन्ने कुरा अब हेरौँ।
आएर ठुलो।
यसका लागि चाहिँ के हो, यो श्रीमतीले दिएको, यो चाहिँ मेरी श्रीमतीले दिएको है।
तर बिहा गर्दाखेरि त मलाई त केही दिएन त मेरो बुढीले त।
त्यत्रो लगेर दिएर त के हो?
मेरा भाइ त बाक्स त ठुलै छ यहाँ त। लु।
आलु हो र?
कुन्नि आलु आलु गरेको
बोखडा आउने जस्तो लाग्यो है मलाई त।
जे भयो नि धेरै धेरै धन्यवाद। गिफ्ट सबैभन्दा ठुलो कुरा हो।
बोखरा मनपर्छ अनि धेरै धेरै।
त्यहाँभित्र चिप्स।
मलाई मनपर्ने चिज हो यो।
तर यहीभित्र होला कि ललिपप लाग्छ। यही खोल्दा होला कि।
के चिप्स छ?
चिप्स राखिदिए।
ठिकै गिफ्ट पाइने रहेछ हाम्रो, कहिले भयो एनिभर्सरी?
तर मैले पनि मनाउँछु होला नि।
मैले त दिन्न केही, आज नगर्नु फेरि यत्रो डब्बा देखेर होला कि।
कविता त काममा जान्दिनँ र होइन र।
तिमीले त किन दिनु पर्यो त, अरूले दिए भए त गर भने तिमीले त मेरो पैसा जाने कहाँबाट आएछ नि?
सुट ऐका ए आइका सुट यहाँ आयो।
सुरुवाल हो कि?
यसको लागि गेस गर्नु न एकचोटि।
यो त खतरा, यो त यो देखेपछि चिने यसै पनि। यसको लागि त अब
शब्द छैन होला भनेदेखि।
बाहिर निकालेर पब्लिकमा आउनु पर्यो र के हो कुरो?
यति आउनु त रुन पर्छ यार एकचोटि यार, पुरै thank you very much दिएर बुढीलाई होइन खुट्टा ढोकिदिएर हुन्छ कि यार, रुन पर्छ।
खुट्टा ढोक्दैन केही हुन्न कि।
कोरियन किताब जस्तो खान के हुन्न?
पान्दाकी पास गरौँ भनेर होला। यहाँबाट पिआर पाइन्छ।
स्पिकर बल्ल आज के स्पिकर?
क्यानन हो नि यस्तो क्यामेरा ड्रोन हो क्या?
क्यामेरा हो।
क्यामेरा।
क्यामेरा ड्रोन हो कि जस्तो लाग्यो मलाई हेर्दाखेरि।
क्यानन।
EOS R10 नै रहेछ अझ।
यतिखेरसम्म रुन्न नि त भने। कतिखेर रुन्ने?
सम्झेले खिल्दै गरिदियो होला कि यति वर्ष।
हजुर, अनि खुसी यहाँ रुने बेला आयो यो कि।
यसका लागि
एउटा फोटो खिचिदिउँ त ल।
धेरै धेरै धन्यवाद। बृहत मलाई एकदमै एकदमै ठुलो रहर हो यो मेरो।
तर मलाई चाहियो भन्न, मलाई
मलाई एउटा चाहियो भन्छ अहिले।
मलाई चाहियो भन न।
बाहिर होला ब्याट्री कभरमै छ।
तर अब त सोहिलो त हामीलाई भयो भन्न।
फोटो खिच्न
यो त जहाँ जाँदा नि क्यामेरा लिएर जान्छ। क्या भयो कि यो त?
कल त ठिक गर्यो भन्नु।
ठिक गर्यो।
हाम्रो
बाई कविता घिमिरे।
कसरी हो के हो कसो हो मलाई थाहा छैन।
त्यो त कविता थाहा पछि बनाउने।
तरिका ल दुलाको कोसेली अब कविता घिमिरेले खोल्न
अब यस्तो हो, पहिला एकैछिन है। तिमीले यहाँ सुन।
मेरो त एकदमै तिम्रो जति हाईमा छैन, अब त्यसै अनुसारको एक्सपेक्टेसन गरेँ।
त्यो भए त भयो, किन बोल्नु?
तिमी बहुत बहुत हाईमा पुगिनौ, यति हाईमा म पुग्न सक्दिनँ होइन, यति हाईमा म पुग्न सकिनँ। यसका लागि चाहिँ क्षमा प्रार्थना।
यस्तो मनले कतिको सर गर्दा भन्ने कि हाई र लोको हुन्छ।
यति हाई गर्न सक्नु भएन, यति पैसा दिए भए त भन है। कविता भन्छ नि यो के क्या मोमो 150 कि भनेर।
तर यो स्केल मिलेन के तराजु यार।
हजुर।
कहाँ नुफ्फा भयो, कहाँ लिएर भयो कि, तर भयो
मिले।
के हो हेर।
पैसा हालेर नै माया हालेर जोखै भयो कोही ठाउँ।
त्यही चाहिँ भयो कि यहाँ त। कसलाई छोरालाई हो? तिमीलाई हो? ए,
कसरी जोग्छ त तिमीले विचार गर।
त्यो त
अहिले भने नदे भनेर नि।
देखिले पनि थाहा पाइयो कि।
तर यिनीहरूले छोरी बाँड्ने भयो भने बुझेको कुरो। यिनीहरूले छोरी बाँड्ने भयो।
त्यो होइन, कविताको चाहिँ यो पहिल्यैबाटको होला क्या फेभरेट।
फेभरेट भन्दा पनि यिनलाई यो रहर थियो।
आफ्नो
त्योभन्दा पनि कविता
हेर्नु।
नरेगा दाइ।
माया साथ यो सधैँ यस्तै निरन्तर रहिरहोस्।
बाँकी गीत र नृत्यबाट हो कि यो?
ए रुमाल, आँसु आँसु आँसु, रुमाल रुमाल।
7 वर्षको जसो जसो झेलेँ, अझ पनि झेल्छु।
जिन्दगीमा आइहाल्छ।
आइहाल्छ फेरि नि आउँछ।
नरुनु नरुनु, ठिकै छ।
बल्ल यिनी भावुक भयो नि होइन, यति भावुक हुनुपर्छ।
अब रुने।
ल अब चाहिँ समापन गरौँ काटेर।
अन्त बुवा दियो कि अब एउटा बोकेर लाने मुनिसम्म लानु पर्छ।
ल खै माइती गएको काममा।
सिन्द्री हालेको चाहिँ हेर्न हुन्न भन्थे क्या होइन,